सृजना गर्ने व्यक्तिहरू हुन्। मजदुरहरू सृजनाका प्रतीक हुन्, सृजनाका स्रोत पनि हुन्। तपाईले निर्माण गर्नुहुन्छ, सृजना गर्नुहुन्छ र एउटा आत्मविश्वास पनि पैदा गर्नुहुन्छ। असम्भव भन्ने चिज केही पनि छैन यदि मान्छेले अघि बढ्ने सङ्कल्प गर्दछ भने। यस हिसाबले आज मजदुर आन्दोलन सिङ्गो विश्वमा पनि सशक्त रूपमा अगाडि बढिरहेको छ। अनेक देशहरूमा यसले अनेकौं उतार चढावको सामना गरेको होला, तर पनि ल्याटिन अमेरिकी देशहरूमा, अफ्रिकी देशहरूमा, युरोपेली देशहरूमा हामी देखिरहेका छौँ, एसियाली देशहरूमा हामी देखिरहेका छौँ कि त्यहाँका मजदुरहरू सङ्गठित भएर, सुसङ्गठित भएर हाते मालो गर्दै अधिकारको आन्दोलनलाई, न्यायको आन्दोलनलाई, परिवर्तनको आन्दोलनलाई, समाजको रूपान्तरणको आन्दोलनलाई र सिङ्गो मानव जातिलाई एक बनाउने आन्दोलनलाई अगाडि बढाइरहेका छन्। यस अर्थमा नेपाली मजदुरहरूले त्यो गौरवशाली इतिहासलाई आत्मसात गर्नुपर्दछ र दृढताका साथ अगाडि बढ्नुपर्छ। तपाईँले नयाँ नयाँ व्यक्तिहरू, नयाँ पुस्तालाई त्यही हिसाबले आकर्षित गर्न सक्नुपर्दछ, आफ्नो वरिपरि गोलबन्द गर्नुपर्छ, उनीहरूमा त्यो क्रान्तिकारी चेत पैदा गर्नुपर्छ, अघि बढ्नलाई हौसला दिनुपर्दछ। त्यो हौसला दिने काम तपाईँहरूको हो। तपाईँभन्दा पहिलेका पुस्ताहरूले तपाईँहरूको काँधमा केही जिम्मेवारी सुम्पेर गएका छन्। अब तपाईँहरूले पनि नयाँ पुस्तालाई त्यही चेत, त्यही चेतना, त्यही विश्वास पैदा गर्ने अवस्था बनाउनु पर्दछ। यस अर्थमा यो कमिटीको गठनले, यो पार्टी, यो सङ्गठनको निर्माणले एउटा आधार प्रदान गरेको छ। तपाईँहरूले यसलाई व्यवस्थित रूपमा लिएर जाने काम अवश्य गर्न सक्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास पनि छ। विगतको सङ्गठन र आन्दोलन हाँक्ने योद्धाहरू यो सङ्गठन र आन्दोलनसँग पनि जोडिएको हुनाले त्यो विश्वास गर्ने आधार विद्यमान छ। फेरि यो तपाईँहरूको सङ्गठन र आन्दोलन कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलनको पनि एउटा महत्त्वपूर्ण शक्ति नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी, जुन पार्टीको निर्वाचन चिन्ह हो कलम, तपाईँहरूलाई थाहा छ कतिपय देशको कम्युनिस्ट पार्टीहरूमा हँसिया हतौडा, बरु हामीले भन्यौँ कि नेपालको संविधानलाई आघात पुग्ने, नेपालको कानुनलाई आघात पुग्ने, नेपालको सार्वभौमाधिकारमा आघात पुग्ने, नेपालको स्वाभिमानमा आघात पुग्ने, नेपालको असङ्ग परराष्ट्र नीतिमा असर पर्ने, छिमेकीहरूलाई सशङ्कित पार्ने त्यस्ता कुराहरू केही छन् भने ती सबै चिजहरूलाई हामी मिलाउँ हो। मिलाउँ भन्ने कुराको सन्दर्भमा त्यहाँ नेपाली कङ्ग्रेस तयार भयो। तयार भइसकेपछि हामीले कानुनी प्रबन्ध गऱ्यौँ, कानुनी उपाय निकाल्यौँ। कानुनी उपाय निकालिसकेपछि एमसिसीको अभिन्न अङ्गको रूपमा व्याख्यात्मक घोषणालाई हामीले पारित पनि गऱ्यौँ। यसरी यो पार्टीको अस्तित्वलाई पनि जोगायौँ, पार्टीको शक्ति र हैसियतलाई पनि हामीले कायम गरेका छौँ। त्यस हुनाले यो पार्टीको भविष्य छ। तपाईँहरू पार्टीको भविष्यप्रति आश्वस्त हुनुहोस्। आफूले अगुवाई गर्नुभएको मजदुर सङ्गठन र आन्दोलनलाई सशक्त रूपमा अघि बढाएर लिएर जानुहोस् र हामी सबैको परीक्षा अब सुरु हुन्छ चुनावमा। चुनावमा हामीले जित्यौँ भने शक्ति आरोहण गर्नेछ, चुनावमा धेरै विजय प्राप्त गर्यौँ भने हाम्रो शक्ति अत्यन्तै बलियो भएर जानेछ। र त्यसको निम्ति हामी सबैले मेहनत गर्नुपर्छ। गाउँपालिकामा, नगरपालिकामा, वडा वडामा प्रत्येक ठाउँमा चुनावको अभियानमा तपाईँले जुट्नुपर्छ। पार्टीसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ। उम्मेदवारहरूको रक्षा गर्ने र आम जनता र देशको कल्याण गर्नका लागि यस अर्थमा तपाईँहरू यो उद्देश्यलाई कहिले पनि नबिर्स्नुहोस्। यो उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर आफ्नो सङ्गठन निर्माण गर्ने काम गर्नुहोस्, सङ्गठन विस्तार गर्ने काम गर्नुहोस्, मजदुर वर्गमा चेतना जगाउने काम गर्नुहोस्, समाजमा जागरण पैदा गर्ने काम गर्नुहोस्, समाजका सबै वर्ग तहका जनताहरूलाई जिम्मेवार भएर अघि बढ्नको लागि उत्प्रेरित गर्ने काम पनि गर्नुहोस्। हो, हामी त्यही सबै उद्देश्य लिकन अगाडि बढ्दै जाने क्रममा हामीले जब देख्यौँ कि नेकपा एमाले केपी ओलीको नेतृत्वमा रहेको त्यो नेकपा एमाले सुध्रिने कुनै गुन्जाइस छैन र त्यो प्रकट रूपमा जब देखियो, जब 2077 सालको पुस 5 गतेका दिनमा केपी ओलीले एकलौटी रूपमा संविधानले अनुमति नै नदिएको, संविधानमा कुनै प्रावधानमै नभएको र संविधानमा गर्न हुँदैन भनेर धारा बोकेको त्यो धाराको दुरुपयोग गरेर उनले प्रतिनिधि सभा विघटन गरे। दुई तिहाई बहुमत हासिल गरेको कम्युनिस्ट पार्टीलाई चिरा चिरा पार्न खोजे। अनि जब उनले प्रतिगमनको कदम चाले, संविधानमाथि धावा बोले र त्यसपछि अस्थिरताको बिउ रोप्न थाले, त्यसका विरुद्धमा हामी सडकमा उत्र्यौँ। तपाईँले सडकमा साथ दिनुभयो हामीलाई। सडकमा एउटा बेग्लै किसिमको उभार पैदा भयो। देशव्यापी रूपमा जनताका सबै हिस्साहरू प्रतिगमनका विरुद्धमा उत्रे। सामान्यतया हामीले के बुझेका हुन्छौँ भने कम्युनिस्ट पार्टीका मान्छे क्रान्तिकारी हुन्छन् अनि उदार लोकतन्त्रका मान्छे तिनीहरूको पर्दा अधिनायकवादी हुन्छन्, तर त्यस्तो हुँदो रहेनछ। कहिलेकाहीँ लोकतन्त्रको जामा पहिरिएर अधिनायकवादको उदय हुन्छ, कहिले कम्युनिस्ट पार्टीको आवरण ओढेर अधिनायकवादीहरूको उदय हुने गर्दछ। र नेपालको राजनीतिमा कम्युनिस्ट पार्टीको आवरण ओढेर केपी ओली जस्ता अधिनायकवादीको उदय भयो, तर त्यो उदय सँगसँगै त्यो अब अवसानको दिशामा अगाडि बढिरहेको छ। अहिले पनि दम्भ, अहिले पनि अहङ्कार, अहिले पनि कुसंस्कार, अहिले पनि अरूलाई अपमान, यही नै उनीहरूको दिनचर्या बनेको छ। ती सबै प्रवृत्तिका विरुद्धमा दृढताका साथ हामीले जुझ्नु पर्दछ। हामीले केपी ओलीको त्यो प्रतिगामी काम पुस 5 गतेको विघटनका विरुद्धमा जब आवाज बुलन्द गर्यौँ, सिङ्गो देशलाई आन्दोलित गर्यौँ, सर्वोच्च अदालतले त्यसमा सही फैसला गरेर प्रतिनिधि सभाको पुनर्स्थापना गर्यो। तर केपी ओली चेतेन, नचेतिसकेपछि उनले फेरि अर्को चोटि विघटनको कदम चाल्न पुगे। त्यो विघटन गर्नुभन्दा पहिले नै उनले पार्टीलाई विभाजित गर्न खोजे र नेकपालाई विभाजित गरेको मात्रै होइन, नेकपा एमालेलाई पनि 2077 सालको फागुन 28 गते विदेशी आत्मसमर्पणवादी शक्तिहरूसँग अनि राजावादी शक्तिहरूसँग साँठगाँठ गर्दै उनीहरू अगाडि बढ्न खोजिरहेका छन्। त्यसो हुनाले यो लडाइँ दक्षिणपन्थी र वामपन्थी बीचको, राष्ट्रिय आत्मसमर्पणवादी र देशभक्त शक्तिहरूको बीचको, व्यक्तिवादी र सामूहिकताको पक्षपोषक शक्तिको बीचको, परिवर्तनकारी र यथास्थिति मात्रै होइन, प्रतिगामी सोच बोकेकाहरूको बीचको लडाइँ हो। यो कुनै व्यक्तित्वको लडाइँ होइन, नेताहरू बीचको लडाइँ होइन, दुई व्यक्ति बीचको झगडा पनि होइन, दुई विचार बीचको लडाइँ हो, यो दुई प्रवृत्ति बीचको लडाइँ हो। यो लडाइँमा सही प्रवृत्तिको पक्षमा, सही विचारको पक्षमा आफूलाई उभ्याउनु पर्दछ। सही विचारले जित्दाखेरि जनताले जित्छन्, गलत विचारले जित्दाखेरि जनताले हार्छन्, प्रतिक्रियावादीहरूले जित्छन्। त्यसो हुनाले प्रतिक्रियावादीहरू रमाउँछन् जब केपी ओली प्रवृत्ति फस्टाउन थाल्दछ। क्रान्तिकारी जनता रमाउँछन् जब उनीहरू हाम्रो पार्टीको विजयको झन्डा फहराइरहेको देख्छ। हामीले विजयको सुरुवात पनि गर्यौँ। राष्ट्रिय सभाको चुनावमा पहिलो पटक हामीले हाम्रो उम्मेदवारलाई जितायौँ र जितायौँ पनि कसरी भने ठ्याक्क त्यो उम्मेदवारले स्वतन्त्र उम्मेदवारको हैसियतले कलम चिन्ह लिनुभएको थियो र कलम चिन्हको जितको सुरुवात गरेर अगाडि बढेका छौँ। त्यसो हुनाले कसै कसैलाई लाग्ला सूर्य चिन्ह नभएको हुनाले अप्ठ्यारो पर्छ कि भएर, अप्ठ्यारो होइन, हाम्रो जितको सुरुवात भइसकेको छ, कलम चिन्हले जित्न थालिसकेको छ। र दोस्रोचोटि त झन् एकीकृत समाजवादीको नाउँमा हामीले कलम चिन्ह बोकेर 19वटा राष्ट्रिय सभाका सदस्यको चुनावमा पनि उपस्थिति जनायौँ र हामीलाई सबै उम्मेदवारलाई जितायौँ। 19 मध्ये अधिकांश उम्मेदवारहरू एउटा बाहेक सबैलाई जिताएर देखाएका छौँ। अब फेरि चुनावमा हामी उत्रिनु पर्नेछ। वैशाख 30 गतेको चुनावको तयारीमा, स्थानीय तहको चुनावको तयारीमा हामीले जुट्नु पर्नेछ। यो जुट्ने सन्दर्भमा अहिले वामपन्थी शक्तिहरू मिलेर जान चाहिरहेका छन्। माओवादी शक्तिहरू पनि हामीसँग तालमेल गर्ने पक्षमा छ। त्यसै गरी राष्ट्रिय जनमोर्चा पनि तालमेल गर्ने पक्षमा छ। त्यसै गरी वाम लोकतान्त्रिक शक्तिको रूपमा रहेको जनता समाजवादी पनि हामीसँग तालमेल गर्ने पक्षमा रहेको छ। र नेपाली कङ्ग्रेसभित्र पनि दुईटा धार देखिन्छ। एउटा धार हामीसँग तालमेल मिलाएर चुनावसम्म मिलेर चुनाव पश्चात पनि मिलेर अघि बढ्न चाहन्छ। अब नेपाली कङ्ग्रेसले के गर्छ, उसको पार्टीको के फैसला हुन्छ, हामी पर्खेर बसेका छौँ। 11 गतेदेखि नै नेपाली कङ्ग्रेसको बैठक सुरु भएको छ। 11 गतेदेखिको बैठकमा अब सुरु हुँदैछ, आजदेखि त्यो बैठक सुरु भएको छ। त्यो बैठकले चुनावमा साथमा मिलेर जाने भन्ने कुरा फैसला गर्छ भने हामी मिलेर जान्छौँ, होइन मिलेर जाँदैनौँ भन्छन् भने आफ्नो आफ्नो ढङ्गले हामी अगाडि बढ्नेछौँ। होइन उनीहरूले हामी यो तहमा यसरी जान्छौँ भन्ने फैसला गर्छन् भने हामी त्यसको निम्ति पनि उपाय खोज्न सक्छौँ। तर हामी चुनाव आफ्नो शक्तिमा लड्छौँ। हाम्रो शक्ति सुदृढ भयो भने बल्ल अरूले पनि हाम्रो आवश्यकता महसुस गर्छन्। जित र हारमा निर्णायक भूमिका खेलियो भने बल्ल हाम्रो पनि वास्ता गरिन्छ। हामी कमजोर भयो भने हामीलाई कसैले वास्ता गर्ने छैन। र अहिले देशभरिमा मैले पाएको छु हाम्रो पार्टीको शक्ति बढ्दै गइरहेको छ। अस्ति म गएको थिएँ नुवाकोट जिल्लामा, विशाल कार्यकर्ताको विशाल भेला भएको थियो। कार्यकर्ता मात्रै 3000 भन्दा बढी सङ्ख्यामा आएका थिए। मान्छेले अचम्म माने। सैकडौँ मोटरसाइकलको र्याली त्यहाँ विदुर बजारमा पुरै गगनभेदी नारा, यो सबैले बेग्लै किसिमको उत्साह, बेग्लै तरङ्ग पैदा गर्यो। दार्चुला जिल्लाको पालिका पालिकामा हामीले नगर अधिवेशनहरू गऱ्यौँ, निर्वाचित कमिटीहरू गठन गऱ्यौँ र ती नगरहरूमा हामी एक्लै जित्ने अवस्था विद्यमान भएको उहाँले घोषणा पनि गर्नुभयो। त्यति मात्रै होइन, हिजो मात्रै 2 नम्बर प्रदेश जनकपुरमा मधेस प्रदेशको पार्टीको विस्तारित बैठक आयोजना भएको थियो। ती विस्तारित बैठकमा निकै भव्य उपस्थिति थियो कार्यकर्ताहरूको र उहाँले रिपोर्टिङ गर्नुभयो। 2 नम्बर प्रदेशमा हामी अत्यन्तै बलिया छौँ भन्ने निष्कर्षमा पुग्नुभयो र हामी जित्नका लागि हाम्रो शक्ति आफै पनि अघि बढ्न सक्दछ भन्ने विश्वास पनि त्यहाँ व्यक्त गर्नुभयो। सुदूरपश्चिम प्रदेशमा त्यस्तै हामी 1 नम्बर शक्तिको रूपमा रहेका छौँ। अरू सबै पार्टीहरू हामीभन्दा पछाडि रहेका छन्। 2 नम्बर प्रदेशमा पनि अरू पार्टीहरू भन्दा हाम्रो पार्टी अगाडि रहेको छ। त्यहाँको प्रदेश सभाको शक्ति सन्तुलनमा हामी माथि छौँ। कर्णाली प्रदेशमा पनि हाम्रो शक्ति यति सशक्त छ कि केपी ओलीले सामना गर्न सकेर मैदान छोडेर भाग्नु परेको अवस्था छ। 1 नम्बर बागमती प्रदेशमा दुईटै प्रदेशमा हाम्रो पार्टीको तर्फबाट मुख्यमन्त्रीमा उहाँहरू जिम्मेवारी सम्हालिरहनु भएको छ। यसरी 7 मध्येको 6वटा प्रदेशमा हाम्रो पार्टी सरकारमा सहभागी छ र सबै ठाउँमा सहकार्य गर्दै अगाडि बढिरहेका छौँ। यो सबै अवस्थाले गर्दाखेरि केपीको नेतृत्वमा रहेको।